उसको सबै कुण्डलीहरूको एनालाइसिस गर्दाखेरि स्पिरिचुअल शक्ति उसमा केही न केही शक्ति भएको बच्चा देखिन्छ कि उसले सायद अब त्यो कुराहरूमा विश्वास बच्चैदेखि गर्ने खालको पनि हुन्छ नि त कतिपय कुराहरू।
बालगुरु आदित्य हुनुहुन्छ नि, सानो बालक एकजना आदित्यनाथ,
आदित्यनाथ हजुर,
हो।
उहाँसँग केही संवाद राखियो भने, उहाँलाई केही देखाइयो भने अलिकति निचोड आउँथ्यो कि भन्ने पनि छ।
नम्बरले के भनिरहेछ होइन, तन्त्रले के भनिरहेछ त्यो अनुसारको हेरेर हामीले चाहिँ उहाँको लागि एउटा यो भएको हुनसक्छ, योतिर जाउँ। जस्तो तपाईँ हामी कहीँ चाहिँ यतातिर पसल छ, मैले जानेको भने यतातिर गयो भने चिया खान पाइन्छ भने हामी जस्तै लाग्छौँ नि।
हजुर, बाट हराएका निर्भीक तामाङ नभेटेपछि यस विषयमा हामीले यसभन्दा अगाडि पनि उहाँसँग केही संवादमा जोडिएका थियौँ र आज पूर्ण फेरि उहाँसँग जोडिने प्रयास गरेका छौँ। ज्योतिषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सबैलाई। हजुर एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? तपाईँले यसभन्दा अगाडि पनि निर्भीकको विषयमा केही कुराहरू उठाउनु भएको थियो, जुन तथ्यसहित तपाईँले भन्नुभएको थियो कुण्डली भयो भने अझ सहज हुन्छ भनेर।
हजुर हजुर
अब तपाईँले दिनुभएको टाइम पनि लगभग नजिकिने क्रममा छ।
हजुर।
पछिल्लो घटनाक्रम चाहिँ कसरी हेर्नुहुन्छ, के भेट्नुभयो तपाईँले निर्भीकको विषयमा?
अब यस्तो छ कि निर्भीक भनेको एउटा अबोध बालक हो है।
हजुर
अब त्यो बालक आफै कहीँ गएर हराएको होइन होइन। अब मैले पहिलाकोमा पनि उसको जन्ममितिबाट नि हेरेको थिएँ, 9 भनेको चाहिँ एउटा कसै कुनै एउटा स्पिरिट भनौँ एउटा बनझाँक्रीले लग्यो भन्ने पनि कुराहरू आयो है, आएको थियो बिचमा होइन। अनि त्यसपछि एकजना माताजीले त भन्नुभएको थियो इन्डियामा कुन चाहिँ कहाँ लगेको छ भन्ने पनि कुराहरू आएको थियो। अनि कहीँ कहीँ मैले कमेन्टमा नि हेरेको थिएँ, कुनै कुनै के अरे दर्शकवृन्दहरूले के पनि लेख्नु भएको थियो भने धरानमा ल्याइएको थियो, धरानमा आएको थियो बच्चा हराएपछि पनि भन्ने कुराहरू पनि आएको थियो है। यो सबै कुराहरूलाई हामीले सँगै नजिकै बसेर निहाल्दाको अवस्था र हामीले एउटा कुण्डलीबाट हेर्ने अवस्था फरक चाहिँ हुनसक्छ केही न केही है। र यसमा चाहिँ के छ भने अब समय पनि धेरै समय भइसक्यो त्यो बच्चा हराएको। अब हामीले दुई तिनवटा कुराहरूमा चाहिँ के एउटा एनालाइसिस गर्न सकिन्छ भने, जस्तो मैले पहिला पनि भनेको थिएँ, बच्चा चोरले चाहिँ आएर केही मौका परेर चोरेर लग्यो कि भन्ने एउटा कारण भयो है, बच्चा एक्लै देखेर। र अर्को चाहिँ अब यत्रो खोज्दाखेरि पनि नभेटेको हुनाले चाहिँ काहीँ न काहीँ उसलाई चाहिँ एउटा बनझाँक्री अथवा त्यस्तै खालको कुनै शक्तिले चाहिँ आफ्नो नियन्त्रणमा लिएर उसको सबै कुण्डलीहरूको एनालाइसिस गर्दाखेरि स्पिरिचुअल शक्ति उसमा केही न केही शक्ति भएको बच्चा देखिन्छ कि उसले सायद अब त्यो कुराहरूमा विश्वास बच्चैदेखि गर्ने खालको पनि हुन्छ नि त कतिपय कुराहरू होइन।
हजुर
त्यो कुराहरूमा चाहिँ उसलाई ज्ञान पाउनको लागि, ज्ञान दिनको लागि ऊ चाहिँ कुनै ठाउँमा गएर एउटा साधना, उसलाई चाहिँ साधनायुक्त बनाएर राखिएको पनि हुनसक्छ है। र यो सबै कुराहरूलाई हेर्दाखेरि मैले चाहिँ उसको साउन 4 गतेबाट चाहिँ शनिको दशा सकिने कारणले गर्दाखेरि चाहिँ साउन 4 पछाडि चाहिँ उसको साउन 4 सम्बन्धमा चाहिँ केही न केही उसको बारेमा थाहा हुन्छ, त्यो बाबुको बारेमा थाहा हुन्छ भन्ने कुराहरू मैले अगाडि भनेको थिएँ है। र यो जुन मैले भनिरहेका कुराहरूमा चाहिँ केही न केही म अङ्क ज्योतिषको हिसाबले एनालाइसिस गर्ने भएर, हेर्ने भएको भएर मैले जे देखेँ त्यही नै भने हो मैले।
यो कुण्डली भनेको चाहिँ कस्तो गुरु? कुण्डली भनेको चाहिँ
यस्तो हुन्छ, कुण्डली भनेको चाहिँ कस्तो भने यो अङ्क ज्योतिष र वैदिक ज्योतिष दुईटा तरिका हुन्छ।
ए
वैदिक ज्योतिष भनेको चाहिँ चन्द्रमाको मुभमेन्टको आधारमा, चन्द्रमाको घुमाइको आधारमा हिसाब किताब हुन्छ। त्यसमा चाहिँ तिथि हुन्छ, नक्षत्र हुन्छ होइन, अनि त्यसमा चाहिँ पक्ष हुन्छ।
अँ अँ
तर यो कस्तो हुन्छ भने अङ्क ज्योतिष भनेको चाहिँ इस्वी सम्वतको आधारमा एनालाइसिस गर्ने, नम्बरको आधारमा, नम्बरको खेल हो यो। नम्बर कुन नम्बरले के इनर्जी बोकेको हुन्छ र कुन नम्बरले के काम गर्छ भन्ने खालको किसिमले हामीले प्रिडिक्सन गर्छौँ, हेर्छौँ।
ए अँ काम चाहिँ गरिराखेको छ है धेरै जसो।
काम त अब हामीले यसले बढी जस्तो वास्तुमा काम गर्छ है।
अँ
यही मेथड, यही तरिका चाहिँ इन्डियामा एकदमै प्रचलित छ। विशेष गरी हुन चाहिँ यसले खोज चाहिँ चाइनामा भएको हो है।
ए
र सबैभन्दा महँगो यो जस्तो मान्छेको नामको आधारमा हेर्ने होइन, अनि यो नाम मात्रै नगरेर जस्तो कोही हुन्छ नि कम्पनीको नाम भयो होइन, मान्छेको नाम भयो, वास्तुहरूको कुराहरू भयो, सबै एनालाइसिस गर्नको लागि चाहिँ यो न्युमरोलोजीबाट नै गरिन्छ, अङ्क ज्योतिषबाट गरिन्छ।
अँ ए कुण्डलीबाट हेर्दा मिल्न सक्छ त्यो अङ्ककोबाट नि।
हजुर, अङ्क ज्योतिषबाट पनि तपाईँको कतिपय त यस्तो हुन्छ, जस्तो बलिउडमा सबभन्दा बढी प्रयोग हुन्छ न्युमरोलोजी है।
अँ
जस्तो काजोल भन्ने छ नि, हिरोइनको नाम छ नि, KAJAL लेख्थ्यो उसले पहिला सुरुमा दुईवटा फिल्म खेल्दाखेरि दुइटै फिल्म फ्लप भएको थियो नि त होइन।
अँ
KAJOL न्युमरोलोजिस्ट कहाँ गएर उसले नाम सच्याएपछि कुनै पनि फिल्म फ्लपै भएन कि।
ए
यो चाहिँ कस्तो हुन्छ भने यो कतिपय कुराहरू चाहिँ न्युमरोलोजीले चाहिँ एकदमै एकुरेट प्रिडिक्सन भन्छ यसलाई, जस्तो त्यो हुने सम्भावना बढी हुन्छ कि।
अँ अनि त्यो निर्भीकको चाहिँ त्यो बाबुको चाहिँ नम्बर कति आयो त?
निर्भीकको 9
9 नम्बर भन्नुभयो।
नम्बर उसमा प्रभावित भएको देखिन्थ्यो। 9 नम्बर भनेको फायर हो, अग्निसँग सम्बन्धित नम्बर हो र उसको धरानबाट हराएको, फेरि इलामबाट हामीले त्यतिखेर पनि एनालाइसिस गरे हो। यो सबै 9 9 9 9ले उसलाई फलो गरेर आएर कहीँ न कहीँ महिलाबाट चाहिँ त्यो बाबुलाई चाहिँ केही न केही भनौँ न चोरेको अथवा हराएको अथवा केही भएको कुनै घटित घटनाहरू भएको हुन सक्ने भनेर हामीले पहिला पनि एनालाइसिस गरेका थियौँ। र यो कुरा चाहिँ
होइन, अब हराएको त ठ्याक्कै महिला त हो नि। अब काहीँ मम्मीले लगेको अरे बच्चालाई पसलमा, त्यहाँबाट पनि हराउनेमा चाहिँ अर्को नि महिलै भन्ने कुरो गर्नुभयो।
बच्चालाई त्यहाँ लगेको, त्यहाँबाट अर्को महिलाको मार्फत गएको हो, महिला महिला मार्फतै यो बच्चा चाहिँ अब जहाँसम्म पुलिसले लगेर चाहिँ उहाँलाई चाहिँ सोद्धाखेरि पनि त्यति होस नभएको महिला भन्ने पनि कुरा आयो फेरि पछि है।
हजुर।
अब उहाँले चाहिँ बच्चा हराइरहँदाखेरि चाहिँ त्यो समयमा सायद उहाँ त्यस्तै खालको चाहिँ केही हुनुहुन्थ्यो कि होइन, त्यही बिरामी नै मान्छेलाई जे पनि हुनसक्छ। त्यो भएर चाहिँ उहाँले चाहिँ अब जुन पछाडि जति पनि निर्भीकको बारेमा प्रिडिक्सनहरू भए, जसले माता होइन गुरुहरूले जति पनि कुराहरू भन्नुभयो, यो मलाई चाहिँ के लाग्छ भनेदेखि अब साउन 4 गतेभन्दा अगाडि चाहिँ केही न केही हामीले आश गर्न सकिन्छ कि त्यो बाबुको बारेमा भन्ने त मलाई अझै पनि लाग्छ हेर्नु है।
है।
र पनि त्यत्रो अब इलामका जनताहरूदेखि लिएर त्यत्रो निर्वाचन भयो, निर्वाचनपछि चाहिँ केही न केही बाबुको बारेमा केही न केही अगाडि आउला कि भन्ने चाहिँ मलाई पनि लागिरहेको थियो। निर्वाचन पनि सकियो, तर पनि अहिलेसम्म पनि केही पनि नआउँदाखेरि चाहिँ सायद कहीँ के भएको होला त यो कुराहरूमा भन्ने हामीले पनि एनालाइसिस मात्रै गर्ने हो, ठोक्का गरेर भन्न पनि मिल्दैन होइन।
हजुर।
किनभने पीडित उहाँहरूको परिवार त अझै पनि पीडित हुनुहुन्छ नि त। अब पीडितलाई चाहिँ पीडामाथि पीडा थपेर पनि काम छैन होइन। र उहाँहरूले चाहिँ एउटा आफ्नो खोजी कार्यलाई चाहिँ निरन्तरै जारी राखेर एउटा राम्रो एउटा भाव एउटा हुन्छ नि, हामी जीवितै पाउन सक्ने एउटा आश राखेर अगाडि बढेर राम्रोसँग खोज तलासमा अगाडि जुटेर अभियन्ताहरू होइन, सामाजिक चाहिँ सङ्घ संस्थाहरूले पनि सहयोग गरेर गर्नु पनि भएको हो। र अझै यसलाई चाहिँ प्रयास गरेर यसलाई चाहिँ निचोडमा नपुगुन्जेल चाहिँ अझै केही समय चाहिँ उहाँले हामीले थाकेर बस्ने बेला भएको छैन कि जस्तो लाग्छ मलाई।
त्यो 9 चाहिँ कसरी आयो, के अरे आयो, त्यो देखाइदिनु मिल्छ अहिले पनि तपाईँले कसरी देखाइदिन्छ?
9 नम्बर यस्तो छ, 9 नम्बर चाहिँ यस्तो छ, जस्तो तपाईँको धरान भन्ने चाहिँ DHARAN Dharan भन्ने हुन्छ र इलाम ILAM Ilam भन्ने हुन्छ।
धरान हजुर। होइन।
यो दुइटै नम्बरले चाहिँ के 9 नम्बरलाई यसले चाहिँ फलो गर्छ क्या।
कसरी कसरी?
9 नम्बर यो एउटा के हुन्छ भने यो एउटा निकाल्ने फर्मुला हुन्छ यो होइन। यसमा चाहिँ हामी अहिले यहाँ तुरुन्तै निकाल्नलाई मिल्छ, यसको फर्मुला हुन्छ है।
यहाँ अहिले चाहिँ निकाल्न मिल्छ?
मैले फर्मुला चाहिँ बोर्डमै देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई है।
ए
यो निकाल्नलाई चाहिँ किन मैले हेरिसकेको भएर भने हो तपाईँहरूलाई होइन। अब यसको चाहिँ एउटा चार्ट हुन्छ, चार्ट अनुसार हामीले यो 9 नम्बर इफेक्ट उसलाई चाहिँ 9 नम्बरले वरिपरि घेरिरहेछ भन्ने खालको कुराहरू हामीले चाहिँ एनालाइसिस गरेका हो।
त्यही त तपाईँले अरू भिडियोमा देखाउनु भएको थियो, अब हाम्रो मिडियामा हाल्दा पनि हाम्रो दर्शकहरूले पनि त हेर्नु पऱ्यो नि त भन्ने तरिकाले मैले सोधेँ।
हजुर हजुर,
ए
ए होइन ठिक छ। तर कस्तो हुन्छ भने यसको एउटा टेबल हुन्छ, जस्तो अल्फाबेटलाई नम्बरमा लाने एउटा टेबल हुन्छ कि होइन।
ए
अल्फाबेटलाई नम्बरमा लाँदाखेरि चाहिँ तपाईँको जस्तो 1 2 3 4 गर्दै जाँदाखेरि हामीले 9 9वटा कुरा हुन्छ नि त। अनि 9बाट जस्तो ए होइन BCD गर्दै यसरी EFGH गर्दै कन्टिन्यू गरेर कुन नम्बरको कति भ्यालु हुन्छ भनेर हामीले के अरे यो अक्षरबाट नम्बरमा भ्यालु कन्भर्ट गरिन्छ र त्यो नम्बर चाहिँ उसको जन्ममितिमा चाहिँ शत्रु छ कि मित्र छ त भन्ने भावबाट हामीले प्रिडिक्सन गरिन्छ क्या।
हजुर हजुर, नौ गर। अनि त्यो नम्बरबाट मर्या बाँच्या यस्तो सबै पत्तो लाग्छ?
यस्तो छ, मर्या बाँच्या अब हामीले त्यसरी पत्तो लाग्छ भन्न त मिल्दैन होइन। एउटा हाम्रो पनि एनालाइसिस हो कि, एनालाइसिस भनेको अनुमानित कुराहरू हो हेर्नु है।
ए हजुर।
एनालाइसिस भनेको म 100% छु, सही छु, गीताको कसम खानुपर्ने होइन, त्यस्तो
हेर्नु न तपाईँको अब आज पानी पर्छ भन्छ नि होइन, ठ्याक्कै पानी परिरहेको हुन्छ।
त्यो अर्कै कुरा हो, त्यो अर्कै तन्त्रको कुरा गर्नुभयो होइन।
खगोलविदहरूले ठ्याक्कै पत्ता लगाउँछ।
होइन त्यो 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 चाहिँ तन्त्रमा एउटा के विधि हुन्छ भने तन्त्र भनेको चाहिँ साँच्चै तन्त्रमा हामीले काम गर्दाखेरि हामीले पनि गर्नुपर्छ कहिलेकाहीँ। जस्तो सातवटा चक्र हुन्छ, सातवटा चक्रमा मान्छेमा हरेकमा सातवटा चक्र हुन्छ नि त।
त्यही त पानी पर्छ भन्छ, पानी परेकै छ कि त्यो दिन।
सातवटा चक्रमा चाहिँ ब्लकेज भएको ठाउँमा हामीले खोलिदिनु पर्ने, अनि पञ्चतत्त्वलाई हामीले स्तम्भन भनेको रोक्नु के, पञ्चतत्त्वलाई रोक्ने खोल्ने त्यो विधिहरू छुट्टै हुन्छ तन्त्रमा होइन, त्यो अर्कै विधा हो।
हजुर।
तर मैले भनिरहेको विधा र मैले हेरिरहेको विधा अर्कै हो।
ए
मैले निर्भीकै बारेमा पनि यो तन्त्रको विधिबाट हेर्नु पऱ्यो भने अर्कै रिजल्टहरू आउन सक्छ है। तर मैले चाहिँ के जे देखिन्छ त्यही भनिरहेको छु नि त मैले, किन मसँग त भोलि कसरी यो कसरी भनिस् भन्यो भने पनि मैले यो आधारले मैले हेरेको भनेर अन्त उहाँलाई पनि मैले बुझाउन सक्छु होइन।
हजुर
तर हाम्रो तन्त्रमा चाहिँ के हुन्छ भने त्यसको आधार चाहिँ मैले दिन सक्दिनँ होइन, तर रिजल्ट चाहिँ म दिन सक्छु कि।
हजुर। तपाईँकोमा चाहिँ यहाँ कस्तो कस्तो के मान्छेहरू के के देखाउने भनेर आउनुहुन्छ?
म यस्तो छ, म विशेष गरी हिलर हो, हिलिङको काम गर्छु है।
हिलिङ भन्नाले
हिलिङ भनेको चाहिँ जस्तो रेकी भन्छ नि, एउटा रेकी भयो, लामा फेरा भयो होइन, अनि त्यस कुण्डलिनी साधना भयो।
रेकी भने? यो सबै नयाँ चिज लाग्यो, नौलो कुरा लाग्यो हामीलाई त।
यो नौलो भन्दा नि विज्ञानले पनि मानेको चिज हो यो है। यसले चाहिँ
होइन, मान्नु त माने, तर त्यो तपाईँले हिलिङ के के भन्नुभयो नि, नेकी रेकी
रेकी लामा फेरा अनि त्यसपछि कुण्डलिनी साधना। यो चाहिँ यस्तो हुन्छ कि हामीले नेपालमा चाहिँ यो कुराहरू भर्खर भर्खर प्रवेश गरेको हो।
जस्तो मैले भन्नु खोजेँ सिधै कुरो, म तपाईँकोमा आयो, तर म के को लागि, के सेवा लिनको लागि यहाँ आउने भन्न खोजेँ कि।
हजुर हजुर, तपाईँको स्ट्याटस हेरेर हामीलाई थाहा हुन्छ कि तपाईँ माइन्डबाट डिस्टर्ब हुनुहुन्छ कि आत्मा सोलबाट डिस्टर्ब हुनुहुन्छ कि शरीरको कारणले तपाईँ डिस्टर्ब हुनुहुन्छ कि होइन।
ए
तपाईँको बारेमा पुरा एनालाइसिस गरेर तपाईँको बारेमा सबै कुराहरू हेरेर हामीले यो गर्नुहोस् भनेर हामीलाई तपाईँले बाटो देखाउने हो।
ए हाम्रो समस्याहरू तपाईँहरूलाई अनुहार हेरेर थाहा हुन्छ।
एकदम अनुहार हेरे भरमा भन्दा नि तपाईँहरूको पनि आफ्नो पीडा हुन्छ नि त, केही न केही पीडै लिएर आउने हो यहाँ होइन।
हुन्छ हुन्छ, सबैलाई पीडा हो सर, सबैलाई।
पीडा लिएर हुन्छ। अब कोही चाहिँ गरिरहेको बिजनेसहरू घाटा लागेर, कोही पैसा नउठेर होइन, कोही अब एउटै कारण हुँदैन कि मान्छे पीडित हुनलाई होइन, विभिन्न कारण हुन्छ होइन।
होइन, सबैलाई पीडा छ।
त्यो कारणलाई हामीले हेरेर त्यो उसलाई चाहिँ कुन अब उसलाई हिलिङ गराएर शान्त।
यहाँ हेर्नु त, सुन्नु त, हाम्रो नेपालको राजनीतिलाई हेरौँ त, अब गृहमन्त्रीलाई बोल्नलाई पीडा छ हेर्नुहोस्, किन बोल्न दिएन, म बोल्न पाए हुन्थ्यो, मेरो कुरा जनतालाई सुनाउनु पाए हुन्थ्यो भन्ने छ।
हजुर हजुर,
गगन थापालाई बोल्नै दिन्न भन्ने त्यस्तो छ।
अब यस्तो छ क्या, इगो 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 यसमा चाहिँ के हुन्छ भने इगो भन्छ कि यसलाई घमण्ड भन्छ कि,
आफ्नो पीडा सबैलाई छ, यत्रो यत्रो ठुला मान्छेलाई त। प्रचण्डलाई त फेरि के होला, रविलाई कसरी बचाउने, गगनलाई पनि बचाउने कसरी भन्ने होला होइन। यस्तो यस्तो पीडा सबलाई छ।
एकदम छ। इगो भनेको घमण्ड, राजनीतिमा चाहिँ घमण्ड चाहिन्छ पनि होइन, घमण्ड चाहिन्छ पनि, र घमण्ड धेर भयो भने त्यही घमण्डले उसलाई सिध्याइदिन्छ कि।
चाहिन्छ चाहिन्छ। त्यही त। अब रविले तपाईँको, रविले गृहमन्त्री नछोडे अर्कोले गृहमन्त्री कसरी हाने होइन?
हो, अर्कोमा जानु पर्यो।
एउटाको पद खुस्काएर अर्कोले अर्को पद लुट्ने त हो नि यो राजनीति भने।
हो हो,
प्रधानमन्त्रीको पनि त्यही हो, सबको त्यही हो। अब फेरि निर्भीकमै गइहाल्यौँ हामी है।
हजुर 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 हजुर, होइन ठिक छ।
हो, जे होस् हामीलाई सुन्नु न, मैले सोध्नु खोजेको अब निर्भीक त एउटा बालक हरायो, अब भेटिने नभेटिने अथवा भेटियोस् भनेर हामी आशा गरौँ, राज्यले त पत्ता लगाउन सकेन,
हजुर, आशा गरौँ। अब प्रयास त गरेकै होला होइन।
प्रयास गरे पत्ता त लागेन।
हजुर हजुर हजुर,
100% निर्भीक यहीँ छ, यो ठाउँमा छ, यसले लग्यो यसले लग्यो भनेर ल्याउनु त सकेको छैन नि त, आएको छैन न्युज।
सकेको छैन, हजुर।
यसरी बच्चा पटक पटक हराइराख्दाखेरि
अब मैले पहिला पनि भनेको थिएँ, अब पहिला पहिला चाहिँ बच्चाहरू कति निर्भीक मात्रै होइन नि त, भोजपुरमा तपाईँको 3जना बच्चाहरू त्यो पोखरीमा चाहिँ 3 दिन पछाडि भेटेको होइन त भने त्यसको त पत्ता लगाउन सकेन।
हो अरू बच्चा
बच्चा लासै भेटिँदा पनि कसरी 3जना बच्चा एक्कासी कसरी म लास भेटियो त, 3 दिन अगाडि हराएको एकदम सासौँदो बच्चाहरू खेल्न गएको बच्चाहरू भन्ने कुरो त पत्ता लगाउन लागेन भन्ने होइन।
हजुर
अब त्यो पनि रहस्यमय तरिकाले गुपचुप भयो। भनेपछि अब निर्भीकको चाहिँ हामीले के भने एउटा आशा लाग्दो बच्चा, एउटा चाहिँ एउटा पीडित, एउटा चाहिँ म आमा बुवाको के मनमा के लाग्यो होला भनेर मिडियाहरूले तपाईँहरूले पनि त्यत्रो मिहिनेत गर्नुभएको हो नि त होइन।
हो
अब भेटिएको भए त हामी सबैलाई अझ खुसी पनि हामी नै बढी हुन्थ्यौँ होला, हामी नै बढी मनाउँथ्यौँ होला होइन।
हो
यो हाम्रो कामना पनि के छ भने भेटियोस् होइन, कोही कसैको केही हामीले गरेर हुन्छ भने
भेटियोस्। अनि मैले सोध्नु खोजेको अब अरू बच्चा नहराओस्, निर्भीक जसरी अरू बच्चा नहराउनको लागि के गर्दा ठिक होला बाबुआमाले, घर परिवारले, राज्यले?
यस्तो छ। अरू बच्चाहरू हराउने यस्तो छ, हेर्नु, यस्तो छ बच्चाहरूमा आजभोलि के छ भने सेल्फिसनेस, जस्तो सेल्फिस भनेको बच्चाहरूमा एउटा बाबुआमाले पनि एउटा विभिन्न कारणले समस्याले गर्दाखेरि बच्चाहरूमा बढी ध्यान नदिएको पाइन्छ क्या आजभोलि। अझ कति देखिन्छ भने मोबाइलमा यति बिजी हुन्छन् कि बच्चा आफ्नो बच्चा कहाँ गइरहेछ, के कुन लतमा कुन सङ्गतमा छ भन्ने कुरा समेत उनीहरूले थाहा नहुने अवस्थामा गइसक्यो नि त सबै होइन।
तरकारी भात डढ्या नि थाहा नथाहा पाउने भइसके। हो त्यो त।
यसले चाहिँ के गर्छ भने बच्चाहरूको सङ्गत चाहिँ बिस्तारै बिस्तारै उनीहरू पनि आमा बुवा उनीहरू देखेर जान्ने हो नि त, बच्चाहरूले त अरूले के गर्छन् त्यो हेरेर जान्ने हो। उनीहरूको पनि बिस्तारै लत बस्छ, लत बसेपछि के हुन्छ उनीहरूले त्यो कुरोमा चाहिँ उनीहरूको आफ्नो लतलाई पनि कन्भर्ट गरेपछि अनि को उनीहरूको मिल्ने साथीहरू हुन्छ, कता गएको भनेपछि घरको गार्जेनहरूलाई पनि त्यो कुराहरू थाहा हुँदैन कि, थाहा नभएर अनि त्यसपछि त्यो बेपत्ता हुने होइन, सम्पर्कमा आएन आएन हरायो हरायो भन्दा भन्दै नभेटिने कारणहरू त्यो हुन्छ है।
ए हजुर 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 हजुर
त्यसमा चाहिँ हामीले बच्नको लागि बच्चाहरूको अलिकति केयर गर्ने, कहाँ जाँदैछ होइन, के गर्दैछ, कम्तीमा उनीहरू एबल नहुन्जेल, कम्तीमा उनीहरू एकदम कम्तीमा उनीहरू एबल नहुन्जेलसम्म, जस्तो विदेशमा 15-16 वर्षसम्म बाबाआमाले हेर्नुपर्ने कर्तव्य नै हुन्छ।
ए जसले पाए त्यसले दिएको नखाऊ भनेर सिकाउने होइन।
त्यसपछि के गर्छ वास्ता गर्न पाइँदैन नि त, कानुनै लाग्छ नि त होइन।
हो
त्यो किसिमले हामीले त्यसै गर्नुपर्छ भने त होइन, तर पनि के भनेदेखि हामीले 15-16 वर्षको नहुन्जेल चाहिँ बच्चालाई चाहिँ आफ्नो केयरमा, आफ्नो निगरानीमा राखेर नै अगाडि हुर्काउनु बढाउनेतिर गयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
हामीले तपाईँलाई विशेष गरी किन जोडेका हौँ भने यसभन्दा अगाडि केही झाँक्रीले पनि 6 महिना 6 दिनमा चाहिँ भेट्ने सम्भावना बेसी छ भन्नुभयो, तपाईँले पनि अलिकति साउनसम्मको समय दिनुभयो, त्यो भएर पनि ठ्याक्क मिल्या अनि अलि हामी विश्वास पनि गर्ने, धर्मकर्ममा विश्वास पनि गर्ने, त्यो भएर तपाईँलाई पूर्ण हामीले जोडेका हौँ।
हजुर हजुर, हजुर एकदम
अनि धेरैले यति बेला के भनेका छन् भने बालगुरु आदित्य हुनुहुन्छ नि, सानो बालक एकजना आदित्यनाथ,
आदित्यनाथ। हजुर
हो।
उहाँसँग केही संवाद राखियो भने, उहाँलाई केही देखाइयो भने अलिकति निचोड आउँथ्यो कि भन्ने पनि छ। यसको चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो हामीले अब आदित्यनाथ पनि अब हामी सबैले मानेको अब गुरु नै हुनुहुन्छ है।
हजुर,
उहाँको आफ्नो अब अरूले मान्नु नमान्नु छुट्टै कुरो, हामी एउटा साधक भएर हामीले पनि नमन नै गर्छौँ उहाँलाई पनि है। र एउटा कस्तो भने एउटा मान्छेले चाहिँ फलानाले भन्दा हुन्छ कि फलानाले जान्दा हुन्छ जान्दछ कि भन्ने एउटा खोजको एउटा अनुसन्धानको विषय छँदैछ, पाटो छँदैछ। र जहाँसम्म मलाई मेरो आफ्नो व्यक्तिगत धारणा पनि हुनसक्छ यो है, यो चाहिँ कसैले धामी झाँक्री यो सबैले चाहिँ भनेकै भरमा चाहिँ त्यही अनुसार पक्का भइहाल्छ भन्ने कुरोमा चाहिँ त्यो कुरोलाई मात्रै आधार, एउटा आधारको रूपमा चाहिँ मान्न सकियो होइन। तर एकदम त्यो कुरोमा मात्रै चाहिँ एउटा फोकस भएर अगाडि बढ्नु चाहिँ मूर्खता हो कि जस्तो लाग्छ मलाई चाहिँ।
मतलब तपाईँकै आफ्नै अध्ययन जुन तपाईँले यो अङ्कगणित भन्नुभयो नि, त्यसमा पनि ठ्याक्कै विश्वास गर्ने पाटो त्यति धेरै छैन।
हजुर हजुर, मैले अहिले पनि भनिरहेको छु नि त, मैले जति पनि प्रेडिक्सन गर्छु 90% जति म त हिलर भनेको के हो भने समस्याको समाधान हेर्ने हो। उहाँहरूलाई बच्चा हरायो, समाधान भयो होइन, के समस्या भयो र त्यो समस्याबाट उहाँहरूलाई निस्किने तरिकाहरू के के हुनसक्छ, के के भएको हुनसक्छ सम्भावित कुराहरू भने त्यसलाई चाहिँ हिलिङ पद्धति भयो होइन। त्यसमा चाहिँ एउटा नम्बरले के भनिरहेछ होइन, तन्त्रले के भनिरहेछ, त्यो अनुसारको हेरेर हामीले चाहिँ उहाँको लागि एउटा यो भएको हुनसक्छ, योतिर जाउँ। जस्तो तपाईँ हामी कहीँ चाहिँ यतातिर पसल छ, मैले जानेको भने यतातिर गयो भने चिया खान पाइन्छ भने हामी जस्तै लाग्छौँ नि, हो त्यस्तै गरी हामीले चाहिँ त्यहाँको अवस्थाहरूलाई बुझेर, त्यहाँको चाहिँ सबै कुराहरू घटनाहरूलाई बुझेर र नम्बरको जुन एउटा खेल थियो, जुन ऊर्जा त्यहाँ चलिरहेको थियो, त्यो ऊर्जालाई कम्बाइन गरेर हेरेर त्यसको एउटा आधार बनाएर यो भएको हुनसक्छ है, या त यो घटना भएको, या त चाहिँ यसको अपहरण परेको, या त कसैले चोरेको, त्यो कुराहरू हामीले आधार बनाएर चाहिँ हामीले अगाडिपट्टि बढ्ने हो क्या हामीले।
हजुर, यदि निर्भीकको आफन्त र शुभचिन्तकले उहाँको एकिङ जन्ममिति ल्याएर तपाईँलाई देखाइदिनु भयो भने चाहिँ अङ्कगणितले केही सङ्केत चाहिँ दिनुहुन्छ। जब तपाईँले भन्नुभयो चिया पसल यता छ भनेर, त्यो निर्भीकको केही सङ्केत चाहिँ देखाउनुहुन्छ।
हजुर हजुर, एकदम त्यो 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 गर्न सकिन्छ, किनभने हाम्रो कामै त्यही हो, हाम्रो कामै त्यही हो।
त्यसको लागि तपाईँको आफ्नो परिचय अलिकति दिनुहोला र फोन नम्बर मिल्छ भने फोन नम्बर दिनुहोला,
ए मेरो नाम चाहिँ अम्बिका प्रसाद ढकाल हो। म काठमाडौँको यो पशुपतिको इँटा टोलमा बस्छु र आश्रम छ सानो मेरो हाम्रो आफ्नै यहाँ। र यहाँ चाहिँ के छ भने यदि साँच्चै त्यो बाबुलाई चाहिँ केही न केही एनालाइसिस गरौँ, हेरौँ अगाडि चाहिँ अझै केही न केही चाहिँ पोजिटिभ हामीले के उसको लागि के गर्न सकिन्छ भन्ने खालको कुराहरू लिएर आउनुभयो भने मेरो मोबाइल नम्बर 9841 339246 हो।
डबल भनिदिनु होला।
9841 339246 हो मेरो मोबाइल नम्बर। र यहाँ आएर यदि काहीँ त्यस्तो खालको वातावरण मिल्यो, हामीले सहयोग गर्दा केही हुने भयो भने म चाहिँ एकदम सधैँ त्यो बाबुको अहिलेसम्मको जति हामीले भावपूर्ण तरिकाले कामना गऱ्यौँ होइन, त्यो अझै पनि हामी कामना गर्छौँ राम्रोसँग भेटियोस्, राम्रो होस् भनेर। र यही कामनाको साथ चाहिँ म अझै पनि केही न केही मैले गर्दा हुन्छ भने म गर्न तयार छु।
त्यही त, तपाईँहरूले कामना गर्दै गर्दा अब कोही धामी झाँक्रीले अब कपडा लिएर आऊ पनि भन्नुभयो, कपडा हेरे भएर केही थाहा हुनसक्छ भन्ने कुरा भयो, तपाईँले केही कुरा गर्नुभयो, आग्रह
त्यस्तै
होइन।
गर्नुभयो।
यस्तो छ,
तर बाबाले यति बेला अलिकति हजुरबाउ काठमाडौँ आउने भन्ने थियो, उहाँ नै आउनु भएन होइन, अलिकति चासो नदिएको जस्तो लाग्यो, निराश भएको जस्तो पनि लागिरहेको छ क्या निर्भीकको बुवा आमा।
अब यस्तो छ कि यसमा के छ भने शङ्कास्पद कुराहरू त धेरैवटा छ हेर्नु है। पहिला पहिलाको भिडियोहरूमा नि मैले भनिरहेको हो होइन।
हजुर
अब शङ्कास्पद कुरा भनेको यो बाबुको जति जस्तो हामीलाई हाम्रो घरमा के हुन्छ भने बच्चा भरे बेलुका आएन, स्कुल गएको बच्चा ढिला आयो भने कहाँ गयो के गयो भनेर हामीले बुझिन्छ नि त होइन।
हो,
त्यति छिटो हामीलाई हतार लाग्छ कि हाम्रो बच्चाको बारेमा। त्यो बच्चाको बारेमा त कति लगभग कति 1-1.5 महिना पछाडि पो यो मिडियामा आएको थाहा भएकोहरूलाई भने जस्तो कुरा हो नि त होइन।
त्यो त हजुर
त्यहाँभित्रै काहीँ न काहीँ केही न केही चाहिँ रहस्यमय छ कि केही भन्ने चाहिँ कुराहरू रहन्छ नै हेर्नु है, काला है भन्ने कुरा चाहिँ रहन्छ हेर्नु है।
दालमा कुच काला है भन्छन्। हजुर
तर पनि हामीले त्यसरी कसैलाई अप्ठ्यारो पर्ने गरी दोषारोपण गर्न खोजेको त होइन, तर शङ्का त्यही त।
होइन, शङ्काले लङ्का खान्छ भन्छन्, शङ्का नै नगरौँ भन्न खोज्यो।
तर पनि त्यति छिटै त्यो त्यस्तो एकदम कलकलाउँदो सबैलाई माया मनपर्ने सबैको चाहिँ एउटा सन्तान होइन, त्यसरी बच्चा हराउँदाखेरि त मान्छे कालेर चाहिँ एउटा चाहिँ तुरुन्तै मिडिया बोलाउने, पुलिसमा चाहिँ ऊहरू गर्ने होइन, घार गुहार गर्ने खालको गतिविधिहरू देखिन्छ नि त।
त्यही दुईवटा बच्चा नहराउने, सँगैको तिनवटामा एउटा हराउनु अकल पनि सोच्नै नसकिने यो घटना छ के।
सँगैको हराउनु होइन, एकदम एकदम यहाँ चाहिँ परिवारभित्र पनि काहीँ न काहीँ रिसिभीहरूले गर्दाखेरि कहीँ कहीँ केही दबाइएको कुरा घटना होला होइन।
11 घर परिवार भन्थे त्यो इलाममा होइन, आफन्तीहरू पनि अब मामाहरूको।
हो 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 हुनसक्छ
ल के होस्, अब दैव जानुहोस् होइन।
एकदम एकदम। यो कुराहरूमा त हामीले हामीले गर्ने सहयोग हाम्रो त जसरी मिडियाहरूले पनि तपाईँहरूले एकदम निरन्तर रूपमा फलो गरेर लागिरहनु भएको छ होइन,
हजुर भोलि कसैले गडबडी गरेको रहेछ भने सरकारले, संविधानले, कानुनले न्याय दिइहाल्छ भनौँ अथवा अपराधीलाई कारवाही गरिहाल्छ है।
दिइहाल्छ। हो, हस्, धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।